दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला हामी सडकमा छौँ। सम्पूर्ण देशैभरिका शिक्षकहरू सडकमा आउनु भएको छ। उहाँहरूको माग के छ, उहाँहरूको माग कहिलेसम्म पुरा हुन्छ, यो विषयमा हामी सामसामयिक विषयमा कुराकानी गर्नेछौँ। रङ्गदर्पण मिडियामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँको शुभ नाम?
म रमेश प्रसाद भट्ट, सुदूरपश्चिम डोटीबाट, र म सुदूरपश्चिम डोटीबाट विशेष त Nepal pension वञ्चित सङ्घर्ष समितिको अध्यक्ष र हिस्टुन साबिक उमाविका शिक्षकहरूको एउटा trade युनियनको त्यसको निवर्तमान सचिव पनि हो र यतिखेर म शिक्षक सङ्घमा आबद्ध पनि छु। शिखर नगरपालिकाको focal person पनि हो।
अब यहाँ शिक्षक सङ्घमा पनि आबद्ध हुनुहुन्छ होइन? अब यहाँले यहाँको माहौल त अध्ययन गर्नुभएकै छ। लाखौँको सङ्ख्यामा अहिले शिक्षकहरू आन्दोलित हुनुहुन्छ। उहाँले शान्तिपूर्ण रूपमा आन्दोलन गरिराख्नु भएको छ, साङ्केतिक आन्दोलन भइराखेको छ। यहाँहरूको माग के छ भने सरकारले शिक्षक ऐन सहज रूपमा पारित गरोस्। यदि सहज रूपमा पारित गर्न सकेन भने यहाँहरूको कस्तो खालको आन्दोलन जाग्न सक्छ?
अवश्य पनि यो त एउटा साङ्केतिक आन्दोलन मात्रै हो। यदि शिक्षकले हामीलाई ignore गर्यो भने यो आन्दोलन यतिखेर बालेनको सहरको चाहिँ विशेष त Maitighar मण्डलामा केन्द्रित छ। त्यसपछि यो आन्दोलन काठमाडौँको Singha Durbar केन्द्र आन्दोलन हुनेछ र यतिखेर जसले सत्ताको बागडोर सम्हालिराख्नु भएको छ उहाँहरूको पनि निधहरण हुने खालको आन्दोलन हुनेछ। र विशेष गरेर म यतिखेर शिक्षकका पेसागत हकहितको बारेमा बोल्न चाहन्छु। हामी शिक्षक, हामी गुरु वर्ग हो वास्तवमा, तर पनि हामीलाई हेर्ने नजरियो राज्यको वास्तवमै ठिक छैन। र म विगतमा साबिक उमाविको उच्च माविको अङ्ग्रेजी शिक्षकको करार शिक्षकमा रहँदै गर्दा मैले केही पीडाहरू भोगेको छु। जीवनको ऊर्जावान समय मैले पनि झन्डै 5 वर्ष साबिक उमाविको चाहिँ अङ्ग्रेजी शिक्षकको रूपमा कार्यरत थिएँ। सुरुमा म राष्ट्रिय मावि नुवाकोटमा कार्यरत थिएँ। त्यसपछि म सुदूरपश्चिमको शिखर नगरपालिकाको Sitaram मावि उच्चाकोटमा 4 वर्ष मैले साबिक उमाविको शिक्षकको रूपमा कार्यरत रहेँ र पछि म शिक्षक सेवा आयोगबाट स्थायी भएर posting भएको छु। तर मसँगै काम गरेको एकजना शिक्षक त्यही हुनुहुन्छ, Lalit Kumar Jha. उहाँ अबको 2-4 वर्षपछि सेवानिवृत्त हुँदै हुनुहुन्छ। हेर्नुहोस् त, जीवनको ऊर्जावान समय एउटा जनकपुरबाट गएको एउटा साथी सुदूरपश्चिममा उसले आफ्नो जवानी खर्च्यो, तर ऊ रित्तो हात खाली फर्किँदैछ। त्यसै गरी हामीसँग थुप्रै अस्थायी साथीहरू हुनुहुन्छ जो राहतमा कार्यरत हुनुहुन्छ। उहाँको पीडा सम्झिनुहोस् न। उहाँको youth energetic समय उहाँले चाहिँ त्यो पेसामा बिताउनु भयो, तर उहाँले पनि स्थायी हुन सक्नु भएन भने खाली हात फर्काउने विडम्बना छ। त्यसै गरी साबिक उमाविका कुराहरू, राहतका कुरा, दरबन्दी कुराहरू त गरि नै हाले। त्यसै गरी इसिडीका शिक्षिकाहरू जसले स्नातकोत्तर pass गरेका छन्, स्नातक pass गरेका छन्, उहाँहरूले चाहिँ 15,000को basic स्यालेरीमा चाहिँ जीवन व्यतीत गर्नु परेको छ। In the same way, I would like to talk about myself. I was the one of the bonafide and non-top student of my batch, non-stop student of my batch. I have done my master from Central Department of English Education, Kirtipur, Kathmandu. And I was the outstanding students during that period. But right now, I have posted in the one of the nook of the Doti districts. And if you talk about my salary, I feel very monotonous in the sense that I'm just getting 35,000. Let's think about lifestyle and how we are surviving right now. म के भन्न चाहन्छु भने, मैले भन्न खोजेको हामी शिक्षकहरूको हेर्नुहोस् त, 35,000मा म चाहिँ यतिखेर चाहिँ जीवन व्यतीत गरिरहेको छु।
सरकारले दिएको त्यति स्यालेरीले यहाँको जीवन चल्छ?
In the same way, I have the good command over the English. And my colleagues, when I was in the University of Central Department of English Education, most of my colleagues used to tell me the box of vocabulary. I have the good competence in terms of vocabulary. So I could do the IELTS and TOEFL. I could do the GRE, GMAT, and I could settle in the European countries or America, Australia, or I could get even the scholarship for my further study, for my MPhil or let's say PhD. But I thought during that time, I need to serve in my nation being an English teacher, and I need to uplift the status of the Nepali student, and I need to make them the competent in English. I thought so, and I posted. But see, I am feeling very regret why I have followed this professionalism. If I had gone into America and Australia, I could financially reach and purpose. But now it's very hard to survive, and it is very hard to give my kids, my children, very better education in the cities. Let's think about lifestyle. So that what I want to challenge to the government that basically the Mr. KP Sharma Oli, who was blowing his pipe, yes, he was means blowing his trumpet and feeding his pipe by telling that teacher are the failure. They have just passed the 48% students. And I want to ask him personal question. How you have done in your personal, let's say, performance? He had not just got the You know that 28%. So that I would like to challenge him. Instead of teaching the children, instead of teaching the students, teachers, and other civil servants, first of all, you need to improve and amend your antiquities. I want to say that. In the same way, I would like to add one more things. We teachers are the architecture of other destiny. Yes, we are the creator of others' life. We produce the marvelous, luminous, and towering personality of the nation. But this sort of the towering personalities reach in the acme of the success, then they forget their veracity and start to teach us by telling that masters. They even feel hesitation and monotonous to say guru or gurumas. सम्झिनुहोस् त, हामीले पढेका यो देशका towering पर्सनालिटीहरू, चर्चित विख्यात व्यक्तिहरू जसलाई हामीले जन्माउँछौँ, जब उनी सफलताको शिरमा पुग्छन् अनि उनीहरूले हामीलाई गिज्याउन थाल्छन्, master साहब। उहाँहरूले गुरु गुरुमा भन्न पनि हिचकिचाउनुहुन्छ। र अर्को विडम्बना हेर्नुहोस् त, हामीसँगै एउटा शिक्षक साथी खरदारमा posting हुन्छ, तर ऊ सेवानिवृत्त हुँदै गर्दा Nepal सरकारको उपसचिव भएर निस्किन्छ। तर हामी शिक्षक, हामी प्राइमेरीमा posting हुन्छौँ, निम्बामा posting हुन्छौँ, हामी सधैँ शिक्षकै रहन्छौँ। बीसौँ वर्ष बित्दै गर्दा, सेवानिवृत्त हुँदै गर्दा पनि हामी कहिले बढुवा हुँदैनौँ। त्यस कारणले म यो सरकारलाई के भन्न चाहन्छु भने कम्तीमा 10 वर्ष कटेपछि आवधिक बढुवा प्रत्येक शिक्षकको होस्, उसको पनि चाहिँ ऊ सेवानिवृत्त हुँदै गर्दा first class teacher बनेर चाहिँ ऊ चाहिँ निवृत्ति वनमा चाहिँ जान पाओस् भन्न चाहन्छु। यसका अलावा हामीसँगै काम गर्नेहरू प्राविधिक सेक्टरका साथीहरू हुनुहुन्छ, उहाँको बारेमा पनि सरकारले ध्यान दियोस् भन्न चाहन्छु।
अब सरकारले यति बेला यहाँले एउटा आरोप पनि लगाइराखेको छ कि सरकारले के भनेको छ भने अहिले एससीको परीक्षा सकियो, एससीको paper जाँच गर्न बाँकी नै छ, 8 क्लासको result सार्वजनिक गर्न बाँकी नै छ, तर त्यो कामलाई लापरवाही गरेर शिक्षकहरू सडकमा रवैया देखाउन गएका छन् भनेर सरकारको मान्छेहरूले भनिराख्नु भएको छ। यो विषयलाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
हामी पनि यो देशको कर्तव्यनिष्ठ कर्मचारी हो। हामी शपथ खाँदै गर्दा शिक्षा नियमावली 2059 को नियम 133 हामीलाई समग्र रूपमा थाहा छ। हामीले हाम्रो code of कन्डक्टभन्दा हामी कहीँ बाहिर गएका छैनौँ। जब हामीमाथि ignore भयो, जब हामीमाथि अन्याय अत्याचार भयो, यो सरकारले जुन विभेदकारी खालको अप्राकृतिक खालको चाहिँ नियम हामीमाथि लाद्यो र विभेदकारी खालको रणनीति ल्यायो र हामीलाई विशेष त चुनावमा मात्रै प्रयोग गर्ने एउटा चाहिँ झुन्डको रूपमा प्रयोग गर्यो, त्यस कारणले गर्दा मात्रै हामी यो आन्दोलनमा चाहिँ घुमिएका हौँ। आन्दोलन हाम्रो रहर होइन, यो हाम्रो बाध्यता हो। र अझ विशेष भन्दा हाम्रो एउटा मोटो के छ भने कि तरिन्छ कि मरिन्छ कि जितिन्छ कि बितिन्छ भन्ने मूल ध्येयका साथ हामी यतिखेर Maitighar मण्डलामा चाहिँ यसरी चाहिँ आन्दोलन गर्न विवश बनेका हौँ। यो सरकारले लगाएको यो आरोप किमार्थ रूपमा व्यक्तिगत रूपमा personally मेरो लागि, म सुदूरपश्चिमको शिक्षक सङ्घको पनि leader भएको हिसाबले स्वीकार्य छैन।
यो माग सरकारले पुरा गर्नुपर्छ, यसको पक्षमा हामी पनि छौँ। यहाँले महत्त्वपूर्ण भनाइ जुन राख्नुभयो, सरकार पक्षले यो सुन्नेछ। र अन्त्यमा त्यस्तो केही भन्न छुट्याएका कुराहरू छ जस्तो लाग्छ यहाँलाई?
अवश्य पनि मैले अघि नै भनिसकेँ। I have already said that it has been almost 53 years the Education Act was brought, and it has been 53 years new Educational Act has not brought. Let's think about it. म जन्मिनुभन्दा 20 वर्ष अगाडि, यतिखेर म 30-31 को हाराहारीमा छु, आएको त्यो ऐन अहिले काम गरिरहेको छ। Normally we say that right now we are in the 21st century. We say so, we tell this, हामी भन्छौँ नि त होइन। र हामी के भन्छौँ भने यो शिक्षा चाहिँ प्रगतिमूलक हुनु पर्यो, रोजगारीमूलक हुनु पर्यो, अनुसन्धानमुखी हुनु पर्यो भने चाहिँ राष्ट्रिय शिक्षा नीति 2076 उल्लेख भएको छ। तर in reality सम्झिनुहोस् त, राष्ट्रिय शिक्षा नीति, NCF, national curriculum framework जेसुकै आए पनि अहिलेसम्म चाहिँ 53 वर्ष बित्दा पनि शिक्षा ऐन आएको छैन। त्यस कारणले गर्दा अब लगत्तै शिक्षा ऐन जारी गरोस् भन्ने हाम्रो चाहिँ मूल agenda हो।
यहाँलाई महत्त्वपूर्ण संवादको लागि रङ्गदर्पण मिडियामा विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
तपाईँलाई पनि हार्दिक साधुवाद व्यक्त गर्न चाहन्छु। मेरा यी महत्त्वपूर्ण गहकिला यी शब्दहरू राख्ने अवसर दिनुभयो, तपाईँप्रति म ऋणी छु। धन्यवाद।
हस्,
Thank you.
यो चाहिँ छुट्टै राख्नु।